नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_1 गते मंगलबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 17, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पुरानो समस्या र कारबाहीमा ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। त्यसै नबुझेको विषय रहेमा सहकर्मीको मद्दत लिएमा समस्या समेत हल गर्न सकिने दिन रहेको छ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्नता हुँदा फुर्सद नपाउन सकिने दिन रहेको छ भने आजको दिन विशेष गरी अनौपचारिक भेटघाटमा समय व्यतीत हुन सक्ला। श्रमप्रति सद्भाव उत्पन्न हुन सक्ने दिन रहेको छ भने आफैले गरेको मेहनत र लगानीद्वारा धनार्जन गर्नुका साथै वैभवयुक्त जीवन भोग गर्न पाइने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधावाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी साग सब्जी, चिसोजन्य कारोबार लगायत गर्ने व्यवसायका लागि अत्यन्त राम्रो फलदायी दिन रहेको छ। आजको लागि आम्दानीको बाटो सहज रूपमा फेला पर्न सक्छन्, तर कुनै पनि किसिमका कार्य क्रियाकलापका क्रममा भने रकम खर्च, मोटो रकम खर्च हुन सक्ने दिन रहेको छ। आजको दिन बडो आनन्द र उमङ्गका साथ समय व्यतीत हुन सक्छ। जीवनसाथी अथवा सहकर्मी साथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू समेत प्रशस्त हुने संकेतहरू देखा पर्नेछन्। अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययन अध्यापन प्रतिको लाघवले व्यक्तित्व विकासको सुमधुर अवसरहरू मिल्ने दिन रहेको छ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी स्थानमा आफूलाई उभ्याउन सफल बन्न सकिने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ उज्यालो सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णायक शक्ति र व्यवस्थापकीय कौशलताको प्रदर्शन गरी आफ्नो सर्कलमा छुट्टै पहिचान स्थापना गर्न सकिने उत्तम दिन रहेको छ। दूरगामी भविष्यका योजनाहरूको मूल्याङ्कन गर्दै दृढ इच्छा शक्तिका साथमा काममा जुट्नाले सफलता समेत प्राप्त गर्न सकिन्छ भने आफूलाई ऊर्जावान र जीवन्त महसुस भएको दिन रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ समेत ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। मानसिक शान्तिको आभास हुनेछ भने पार्टनर सहकर्मीले तपाईँको भावना बुझ्नाले आजको दिन अत्यन्त हर्षपूर्ण व्यतीत हुन सक्छ। कतै एकान्त स्थलमा बसेर भावना भने सटासट गर्न पाउने उत्तम समय रहन सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्न सकेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढुवा वा पुरस्कार प्राप्त गर्न सकिने राम्रो दिन रहेको छ। प्रसिद्धि कमाउने विभिन्न खालका अवसर र मौकाहरू प्राप्त हुनुका साथै प्रयास गरेमा उच्च अहोदा र मान सम्मान समेत प्राप्त गर्न हासिल गर्न सकिने दिन रहेको छ। दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात, मार्केटिङ गर्ने व्यवसायका लागि उत्तम फलदायी दिन रहेको छ। तर काममा आफू स्वयं उपस्थित नभएमा अरूका भरमा काम छोड्दा भने लाभबाट गुमाउनु पर्ने, लाभान्वित अवस्थाबाट चाहिँ वञ्चित हुनुपर्ने स्थिति रहन सक्छ। जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाएर कार्य अगाडि बढाउनुहोला। आर्थिक पक्षका कार्यहरू हो भने सानातिना खर्चहरूमा पनि हेक्का राखेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चियो चर्चो चल्न सक्ने दिन रहेको छ। तपाईँको परिश्रमको प्रशंसा हुनुका साथै कमजोरीको विश्लेषण गर्दै सुझाव समेत प्राप्त गर्न सकिने दिन रहेको छ। घरमा अभिभावक वर्ग तथा कार्यक्षेत्रमा सिनियरहरूका तुलनामा जुनियर र भाइ बहिनीहरूको सहयोग पाउन सकिने दिन रहेको छ। अझ आजको दिन राजनीतिक र समाजसेवाका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, कर्मक्षेत्र बनाएका व्यक्तित्वका लागि भने नेतृत्वदायी भूमिका वहन गर्न पाउने स्थिति रहन सक्छ। आजको दिन वरपर शत्रुको चङ्गुल हुन सक्ने अथवा शत्रु सक्रिय रहन सक्छन्, तर मेहनत र कर्मको सुनिश्चितताले सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। अरूका कुरामा नभुलिकन आफ्ना कार्यलाई योजनाबद्ध अगाडि बढाउनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा हुँदै महत्त्वाकांक्षी योजना तथा कार्यहरू पूरा गर्नुका साथै करियर परिवर्तन ल्याउन सकिने दिन रहेको छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नुका साथै सिनियर स्टाफहरूलाई रिझाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। व्यक्तित्व विकासको योजना बनाउने र पदमा चाहिँ वा थप अध्ययनका लागि चाहिँ प्रयास गर्दा राम्रो हुने देखिन्छ। व्यक्तित्व विकासका लागि प्रयास गर्दा उत्तम समय रहेको छ। आफ्ना सहकर्मीका तर्फबाट पनि कुनै खुसी र रमाइलो कुराहरू सुन्न पाउने, प्रसन्नता सुन्न पाउने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यापारबाट तथा आर्थिक क्रियाकलापबाट सदा झैँ फाइदा नै उठाउन सकिने दिन रहेको छ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्दा उचित हुनेछ भने पति पत्नीका बीचमा अथवा दाम्पत्य जीवनमा रहेका व्यक्तिका बीचमा, प्रेमिल सम्बन्धमा भएका व्यक्तिहरूको बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न र एकैसाथ कतै घुमघामका लागि, किनमेलका जानका लागि अनुकूल समय रहेको छ। परिश्रम र मेहनत गरे अनुरूप भाग्यवृद्धि हुनुका साथै धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्न सकेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सहकर्मीहरूका माझमा समन्वयको कमी छ भने बैठक बसेर अथवा सरसल्लाह गरेर सुल्झाउन सकिने कार्यहरू गर्न सकिने दिन रहेको छ। आजको दिन गोपनीयता बाहिरिनाले समेत प्रशासनिक समस्या उत्पन्न हुन सक्ने भएकाले गोपनीयतालाई विशेष ख्याल गर्नुहोला। आफ्ना सहकर्मीहरूको चासो र चिन्तामा मात्र ध्यान केन्द्रित हुने समय रहेको छ भने केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निमित्त पनि छुट्याउँदा राम्रो हुने देखिन्छ। मनमा वैराग्य जाग्ने र एकोहोरोपन बढ्न सक्ने भएकाले मनलाई सन्तुलित राख्नका लागि व्यायाम, योगा तथा मेडिटेसन गर्दा राम्रो हुने देखिन्छ। सकेसम्म रौस त्यागेर सरल व्यवहार र सादा जीवनशैलीलाई अनुसरण गर्दा राम्रो हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमभाव प्रकट गर्न अनुकूल समय रहेको छ। सहकर्मीको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा राम्रो हुने देखिन्छ। प्रेमी वा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपनमा भने वृद्धि हुन सक्छ। आफ्ना कुरा राख्न खोज्दा विवादको सम्भावना भएकाले आज नबोल्दा अथवा कम बोल्दा, विचार पुर्याएर बोल्दा राम्रो हुने देखिन्छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनाले पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको झैझगडा वा विवादबाट टाढा बसेको जाति हुने देखिन्छ। अर्काको काम र विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अवजस खेप्नुपर्ने स्थिति रहन सक्छ। पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल पाइने दिन रहेको छ। सृजनात्मक क्रियाकलापमा समेत संलग्नता बढ्न सक्छ भने साहसी वा पराक्रमी काममा पनि मन जान सक्ने दिन रहेको छ। प्रतिष्ठा प्राप्त गर्न प्रतिस्पर्धा गर्ने दिन रहेको छ। चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति पनि बन्न सक्छ। कुनै कुनै विषयमा बेकारको तर्क वा बहस हुन सक्ने दिन रहेको छ। त्यसैले मुखमा लगाम लगाउँदा अथवा आजको दिन वाणीमा विशेष सतर्कता अपनाउँदा जाति हुने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लन अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी आफ्ना सन्तति, परिवारजनका सदस्यहरूको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुन सक्ने दिन रहेको छ। परिवारजनको सहमति जुट्नाले नचिताएको काम समेत सम्पन्न हुन सक्छ। अलि धेरै मेहनत गर्नुपर्ने समय रहे तापनि आजको प्रयासले भविष्यका लागि विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिने दिन रहन्छ। आफ्ना अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिनुका साथै रोकिएका काम बनाउन सकिने तथा नयाँ कार्य शुभारम्भ गर्न सकिने दिन रहेको छ। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा उठाउन सक्छन्। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वयमा कमजोरी देखा पर्न सक्छ। भावना प्रधान दिन रहेका कारणले गर्दा सकेसम्म एक अर्काप्रति समर्पित भएर कार्य गर्दा बुद्धिमानी हुने दिन रहेको छ। अहङ्कार, आडम्बर र कमजोरीको रूपमा बन्न सक्ने दिन रहेको छ। मनमा भ्रम र चिन्ता सलबलाउन सक्ने समय रहेकाले धैर्यता र संयमतालाई विशेष सावधानीका साथ प्रयोग गर्नुहोला। आफूले गरेका कारोबारहरूलाई नयाँ गति दिनका लागि प्रयत्न गर्दा राम्रो हुने देखिन्छ।
पछाडि लाग्न स्वाभाविक भए तापनि आज कुनै कसैको अविश्वास र लोभमा पर्दा हुँदी आफूलाई चुनौती र हानि हुने खालका क्रियाकलापमा सरिक बन्नुपर्ने स्थिति रहन सक्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमो भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।